नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई घरमा कसरी सजिलैसँग तन्दुरी चिकन बनाउने भनेर देखाउन गइरहेको छु। यो चाहिँ झटपटमा बनाउन सकिने अनि एकदमै स्वादिलो तन्दुरी चिकनको रेसिपी हो। यहाँहरूले यसलाई बिना ओभन नै घरमा सजिलैसँग प्यानमा बनाउन सक्नुहुनेछ। तन्दुरी चिकन बनाउनको लागि मैले लिएको छु चिकन। मैले चाहिँ यहाँ चिकन ड्रमस्टिक लिएको छु। त्यसपछि अब यसलाई चाहिँ यसरी बीचबीचबाट काट्नुपर्छ। यसो गर्दाखेरि चाहिँ मसला यसको भित्रसम्म गएर यो चाहिँ एकदमै स्वादिलो बन्छ। म चाहिँ अब यो तन्दुरी चिकनको लागि चाहिने मसला बनाउन गइरहेको छु। यसको लागि मैले यो मिक्सिङ बाउलमा राखेँ आधा कप जति दही। त्यसपछि अब यसमा बेसार, रातो धुलो खुर्सानी, मैले चाहिँ यसमा काश्मीरी रेड चिली पाउडरको युज गरेको छु। त्यस्तै मैले राखेँ पिसेको अदुवा लसुन। त्यसपछि मैले लिएको छु यो भुटेर पिसेको जिरा धनियाँ पाउडर। मैले चाहिँ यसमा 1 टेबल स्पुन जति चिकन तन्दुरी मसला पनि राखेँ। यदि यहाँहरूसँग तन्दुरी चिकन मसला छैन भने थोरै गरम मसला मात्रै राखिदिनु भए पनि हुन्छ। त्यस्तै अब यो हाफ कागतीको रस पनि राख्ने। अब यो सबै मसलालाई राम्रोसँग मिक्स गर्ने। यत्तिको मिक्स गरिसकेपछि मैले यसमा राखेँ नुन स्वाद अनुसार। अब यसलाई फेरि एकपटक मिक्स गर्ने। त्यसपछि अब यसमा यो चिकन राखेर यो चिकनमा चाहिँ मसला भित्रसम्म पुग्ने गरेर राम्रोसँग मिक्स गर्नुपर्छ। चिकनमा चाहिँ मसला राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई कभर गरेर 3 देखि 4 घन्टासम्म राख्नुपर्छ। यसलाई चाहिँ जति धेरै बेरसम्म राख्न सक्यो यो मसला चाहिँ चिकनको त्यति नै भित्र गएर एकदमै मिठो तन्दुरी चिकन बन्छ। अब 3-4 घन्टापछि यो चिकन चाहिँ रेडी भइसकेको छ। अब तन्दुरी चिकन बनाउनको लागि मैले प्यान बसालेँ। यसमा चाहिँ मैले थोरै तेल राखेँ। त्यसपछि अब यो चिकनलाई प्यानमा राख्ने र अब यसलाई कभर गरेर मधुरो आँचमा 15 मिनट जति पकाउनुपर्छ। 15 मिनटपछि अब यसलाई एकपटक चेक गरौँ। यसलाई चाहिँ अब अर्को साइड पनि फर्काएर फेरि अर्को 15 मिनट जति कभर गरेर पकाउनुपर्छ। यो चिकन चाहिँ लगभग पाकिसकेको छ। अब यसलाई कभर नगरिकन 2-3 मिनटसम्म यत्तिकै पकाउनुपर्छ। यसमा चाहिँ यो हल्का धुवाँ निक्लिने बेलासम्म पकाउनुपर्छ। यसो गर्दाखेरि चाहिँ यो राम्रो स्मोकी फ्लेभर आउँछ। यत्तिको भएपछि हाम्रो यो तन्दुरी चिकन चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो बिना झन्झट सजिलैसँग बनाउन सकिने तन्दुरी चिकनको रेसिपी पक्कै पनि मन पर्यो होला।
र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.